राजावादीका गतिविधिलाई प्रतिबन्ध लगाउन सकिने संचार मन्त्री गुरुङको भनाई। निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी। सार्वजनिक लेखा समितिका सभापति र सांसद बीच विवाद। समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने सांसद मोदीको जिकिर। निजामती सेवा विधेयकमा उल्लेखित कुलिङ पिरियडको प्रावधानप्रति मुख्यमन्त्री लगायत सचिवहरू असन्तुष्टि। निर्णयबाट पछि नहट्ने संसदीय समितिको अडान। फिलिपिन्समा शक्ति संघर्ष उत्कर्षमा चुनावमा अपेक्षाकृत सीट ल्याउन नसकेपछि सबै मन्त्रीहरूलाई राजीनामा दिन राष्ट्रपति मार्कोस जुनियरको उर्दी। र शहीद स्मारक बी डिभिजन लीगमा रानी पोखरी कर्नर टिमको शानदार जित। श्री कुमारी क्लब 4-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको उदारतालाई कमजोरी नठान्न राजावादीलाई चेतावनी दिनुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले राजावादीहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार लिएको भन्दै निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो। उहाँले अब राजावादीको आगामी गतिविधिको आधारमा सरकारले आवश्यक प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो। गुरुङले संविधान विरोधी क्रियाकलाप बढिरहेको र हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिने काम भइरहेको उल्लेख गर्नुभयो। उहाँले राजावादीको गतिविधिलाई प्रतिबन्ध लगाउनु संवैधानिक छुट भए पनि आजको दिनसम्म प्रतिबन्ध नलगाएको जिकिर गर्नुभयो।
सार्वभौम नेपाली जनता चाहिँ हामी हौँ, त्यो सार्वभौम नेपाली जनताको प्रतिनिधि भएर हामीले यो चाहिँ किन गर्न नपाउने, राजा स्थापना गर्ने कुरा भन्ने प्रश्न पनि छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेको छ।
उहाँले जेठ 15 गते राजतन्त्र अन्त्य भएर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनलाई सरकारले भव्य रूपमा मनाउन लागेको जानकारी दिनुभयो। परिवर्तनका लागि महत्वपूर्ण योगदान गरेका दलहरू गणतन्त्रका पक्षमा एकै ठाउँमा रहेको उहाँले बताउनुभयो। हिन्दू राज्यसहित राजसंस्था पुनर्स्थापनाको नारा गुन्जिरहेको बेला नेपाली कंग्रेसभित्र पनि यो विषयले प्रवेश पाएको छ। कंग्रेसका नेताहरू हिन्दू राज्यको विषयमा मात्र होइन, संवैधानिक राजसंस्थाको विषयमा पनि खुलेरै बोल्न थालेका छन्। हिन्दू राष्ट्रको विषयमा जनमत संग्रह गर्न समेत कंग्रेस नेताहरू तयार देखिएका छन्। पछिल्लो समय महामन्त्री गगन थापाको निधारको रातो टीका र कपालमा रहिरहने फूलको निकै चर्चा भएको छ। गगन समेत हिन्दू राष्ट्रको मुद्दामा लचिलो बन्दै गएको कंग्रेसकै नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सधैँ लगाउने गरेको निधारको रातो टीका र कपालमा टाँसिरहने फूलको पछिल्लो समय निकै चर्चा भएको छ। महामन्त्री थापाको निधारको रातो टीकालाई हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डासँग जोडेर विश्लेषण भइरहेको छ। त्यसो त महामन्त्री थापाले हिन्दू राष्ट्रको विषयमा खुलेर बोलेका छैनन्, तर नेपालको संविधानमा लेखिएको धर्मनिरपेक्षताप्रति उनले आपत्ति जनाएका छन्। हुन त 72को संविधान निर्माण गर्दा संविधान सभाको मस्यौदा समितिको सदस्यमा गगन थापा पनि थिए। त्यति बेला संविधानमा धर्मनिरपेक्षता भनेर लेखियो, तर अहिले आएर महामन्त्री थापा धर्मनिरपेक्षता होइन, धर्म स्वतन्त्रता भन्नेमा पुगेका छन्। राज्य धर्मविहीन हुँदैन, राज्यको धर्म हुन्छ भन्ने निष्कर्षमा थापा पुगेका छन्। संविधानबाट धर्मनिरपेक्षता अकाट्य हो भन्ने महामन्त्री गगन समेत अहिले लचिलो बन्दै गएको कांग्रेसकै नेताहरूको भनाइ छ। कांग्रेसभित्र अहिले हिन्दू राज्यको विषयले बाक्लै रूपमा प्रवेश पाएको छ। कांग्रेसका नेताहरू हिन्दू राज्यको विषयमा मात्र होइन, संवैधानिक राजसंस्थाको विषयमा पनि खुलेरै बोल्न थालेका छन्।
तपाईँले महामन्त्रीको प्रसङ्ग पनि हिजो उहाँ धर्म यो परिवर्तनका मुद्दामा परिवर्तन गर्ने, परिवर्तनका मुद्दा जुन संविधानका छन् यसमा चाहिँ नि एकदम अकाट्य छ, ढुङ्गा जस्तै हो भन्नुहुन्थ्यो होइन। तर अब अहिले उहाँ चाहिँ अब धार्मिक स्वतन्त्रता भन्न एक तह त आइस धार्मिक स्वतन्त्रता भन्न थाल्नु भएको छ। त्यो राजावादी आन्दोलन होइन, त्यो नेपालवादी आन्दोलन हो, राष्ट्रवादी आन्दोलन हो, देशभक्तिको आन्दोलन हो, करेक्सन गर भनेर गरेको आन्दोलन हो। त्यो राष्ट्रवादी आन्दोलनलाई जो नेपालको भक्त, जसले देशभक्तिको राजनीति गर्छ, जसले नेपाललाई माया गर्छ, त्यो सबैले समर्थन गर्नुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। म एउटा काङ्ग्रेस हुनुको नाताले प्रत्यक्ष रूपमा त्यसको लिडरसिप लिएर नहिँड्दा पनि एउटा नेपाली कङ्ग्रेस कार्यकर्ता हुनुको नाताले नेपाली कङ्ग्रेसभित्र वैदिक सनातन हिन्दू राष्ट्रको चाहिँ पक्षमा लड्दै गएको र बीपी कोइराला, बीपीको बाद बीपीको चिन्तनबाट चाहिँ काङ्ग्रेस हिँड्नुपर्छ भनेर कृष्णप्रसाद भट्टराईको विचारबाट हिँड्नुपर्छ भनेर एउटा एडभोकेसी गर्दै आएको एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले म त्यसलाई नैतिक समर्थन गर्दछु।
काङ्ग्रेसमा बहुसंख्यक नेताहरू संविधानबाट धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिरहेका छन्। काङ्ग्रेस नेता शशाङ्क कोइराला, शेखर कोइराला, शङ्कर भण्डारी, देवेन्द्र राज कणेल, लक्ष्मण घिमिरे, लोकेश ढकाल, डिला सङ्ग्रौला लगायतका अधिकांश नेताहरू हिन्दू राष्ट्र पुनर्स्थापनाको लाइनमा छन्। 2080 फागुनमा भएको काङ्ग्रेस महासमिति बैठकमा पनि नेताहरूले हिन्दू राज्यको विषय उठाएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि हिन्दू राष्ट्रको एजेन्डामा सकारात्मक नै देखिन्छन्। अहिले शेखर कोइराला लगायतका नेताहरू हिन्दू राष्ट्रको विषयमा जनमत संग्रह गर्न समेत तयार रहेको बताउन थालेका छन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले अब हिन्दू राष्ट्र र राज संस्थाको विषयमा पार्टीले चाहिँ नि जनमत सङ्ग्रह गर्नुपर्छ, त्यो जनमत सङ्ग्रह गर्नुपर्छ मात्रै भन्नुभएको छैन, जनमत सङ्ग्रह गरेर पार्टीभित्र यो कुरालाई उठाउनु म अग्रसर हुन्छु, यो गर्ने हो भनेर दृढता साथ भन्नुभएको छ। भनेपछि अब बिस्तारै काङ्ग्रेसभित्र यो मुद्दा सशक्त रूपमा आउँछ। काङ्ग्रेस भनेकै हिजो स्थापना नै काङ्ग्रेसको मुटु भनेकै डेमोक्रेसी, संवैधानिक राजतन्त्र, राज संस्था, राष्ट्रियता, समाजवाद, यही हो नि काङ्ग्रेसको विचार भनेको। तर हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपल, हाम्रा विचार, बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद जस्ता स्वर्ण शमशेर जस्ता महान नेता हिँडेको बाटो आँखा चिम्म गरेर प्रवाह नगरिकन हामीले त्यसलाई त्यो बाटोलाई भाइलेट गर्दाको परिणाम आज काङ्ग्रेस इतिहासकै सबभन्दा कमजोर स्थितिमा छ।
सडकमा राजावादीहरू हिन्दू राष्ट्रसहित संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग गरिरहेका बेला काङ्ग्रेसीहरू पनि परोक्ष रूपमा भए पनि आन्दोलनलाई समर्थन जनाइरहेका छन्। राजसंस्था र हिन्दू राज्यको विषयमा संविधान संशोधन नभए जनमत संग्रह गर्न काङ्ग्रेस तयार रहेको नेताहरूको भनाइ छ।
नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस समय समयमा चल्ने गरेको छ। संसदको ठूलो दल माओवादी केन्द्रमा पनि यो विषयमा खुलेरै बहस हुने गरेको छ। ठूला दलमा नेतृत्वको विकल्पको खोजी गरिरहेको भए पनि विकल्पमा को भन्ने विषयमा भने नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू समेत अलमलमै छन्। त्यसमाथि नेतृत्वले आफ्नो उत्तराधिकारी तयार पारेको समेत देखिन्छ। एक रिपोर्ट।
संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रमा पनि नेतृत्व परिवर्तनको विषयमा खुलेर बहस हुने गरेको छ। ठूला दलमा नेतृत्वको विकल्पको खोजी गरिएको भए पनि विकल्पमा को भन्ने विषयमा भने नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू समेत अलमलमै छन्। त्यसमाथि नेतृत्वको आफ्नो उत्तराधिकारी तयार पारेको समेत देखिँदैन। माओवादी केन्द्रमै पनि कतिपय सवालमा नेतृत्वलाई चुनौती दिँदै नेतृत्व परिवर्तनको बहस चलाए पनि नेतृत्वमा को भन्ने विषयको अन्यलता पनि कायमै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अझै 5-7 वर्ष पार्टीको नेतृत्वमा आफै रहने घोषणा गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रित बर्दियाको राजपुरमा 15 वैशाखमा उनले अबको 2 कार्यकालपछि मात्र नेतृत्व हस्तान्तरण गर्ने बताएका थिए। दाहालले अझै 5-7 वर्ष आफू मर्न नहुने बताएको 20 दिनपछि माओवादीका उपमहासचिव वर्षमान पुनले माओवादीमा दाहालले उत्तराधिकारी नेतृत्व तयार गरेको बताएका छन्। पुनले सोमबार भक्तपुरमा वाइसिएल बागमती प्रदेशको सम्मेलन उद्घाटन गर्दै उपयुक्त समय आएपछि विधिबाटै पार्टीको भावी नेतृत्व तय हुने बताएका थिए। पुनले दाहालपछि माओवादीमा नेतृत्व गर्न नेताहरूको टिम बनेको बताएका छन्। उनले कति मान्छेहरू दाहालपछि तिम्रो पार्टीमा नेता को हो, माओवादी पार्टी रहन्छ भन्ने जस्ता प्रश्न गर्ने गरेको भन्दै दाहाल जस्तो टावरिङ पर्सनालिटी नभए पनि उनले जसरी विधिमा नेतृत्व पंक्तिलाई तयार गरेको बताएका छन्। माओवादीमा 1 फागुन 2080मा भएको विधान अधिवेशनले नेतृत्व चयनका विषयमा विधि बनाएको छ। माओवादीको विधान अधिवेशनबाट पास भएर कार्यान्वयनमा आइसकेको छ। माओवादीमा दाहालपछिको नेतृत्व को हो भन्ने विषयमा पुनले भने जस्तो सहज भने छैन। नेतृत्व चयनका लागि निर्वाचन हुनुपर्ने धारणा राख्नेलाई पनि कुनै समयमा माओवादीमा किनाराकृत गरिन्थ्यो। विधान अधिवेशनबाट यो विषयमा बहस छलफल भएको छ। अहिले नै माओवादीमा दाहालपछि नेतृत्वका लागि तीनजना प्रतिस्पर्धी रहेका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अनि उपमहासचिव द्वय पुन र जनार्दन शर्मा। श्रेष्ठ अहिले वरिष्ठ उपाध्यक्ष छन्। उनी दाहालपछि आफू स्वत सोपानका आधारमा अध्यक्ष हुनुपर्ने धारणा राख्छन्। श्रेष्ठ माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा पहिला पार्टी विभाजन गरेर गएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि 2065 सालमा पार्टी एकता गरेका थिए। उनलाई अहिले पनि माओवादीभित्र जनयुद्ध नलडेको नेताको रूपमा लिइन्छ। उनले जनयुद्ध लडेर आएको माओवादीको सही ढङ्गले नेतृत्व गर्न नसक्ने टिप्पणी गरिन्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा पहिला एकता केन्द्रसँग पार्टी एकता भएको थियो। एकता केन्द्रले पहिलो संविधान सभामा माओवादीका चुनाव चिन्हमा निर्वाचन लडेको थियो। 2065 सालमा पार्टी एकता भयो। श्रेष्ठले नै माओवादीले जनयुद्ध सुरु गर्ने भनेपछि पार्टी विभाजन गरेर एकता केन्द्र बनाएका थिए। तर 10 वर्षपछि माओवादी शान्ति प्रक्रियामा आएपछि नै एकता केन्द्रसँग एकता भएको हो। माओवादी र एकता केन्द्रबीच एकता भएको यति लामो समय हुँदा पनि जनयुद्ध लडेका र नलडेका बीचको खाडल यथावत रहेको दुवै पक्षका नेताहरू स्वीकार्छन्। पूर्व एकता केन्द्रहरूले अवसर दिने ठाउँमा माओवादीलाई अवसर नदिने र माओवादीले अवसर दिनुपर्ने ठाउँमा पूर्व एकता केन्द्रकालाई अवसर नदिने गरेको आरोप एकले अर्कालाई लगाउँदै आएका छन्। उत्तराधिकारीको दौडमा सबैभन्दा प्रतिस्पर्धी देखिएका छन् उपमहासचिव द्वय पुन र शर्मा। आठौं महाधिवेशनमा नै शर्मा सके सर्वसम्मत नभए निर्वाचनबाट माओवादी केन्द्रको महासचिव हुन चाहन्थे। पुनले पनि महासचिवमा आफ्नो दावी रहेको चीनबाट नै घोषणा गरेका थिए। दुवै नेता एउटै पदमा भिड्ने भनेपछि महाधिवेशन हलबाट केन्द्रीय सदस्य र अध्यक्ष दाहाल सर्वसम्मत निर्वाचित भए। महाधिवेशन भएको लामो समयसम्म पदाधिकारी नै नियुक्त गरेको थिएन। पुन र शर्माको लडाईँमा महासचिव देव गुरुङ चयन भए। महासचिवका दावेदार पुन र शर्मालाई उपमहासचिव चयन गरिएको थियो। माओवादीमा अहिले पनि दाहालपछि शर्माको गुट ठूलो छ। दाहालको उत्तराधिकारी सर्वसम्मत चयन गर्ने अवस्था आए शर्मा र पुनबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। माओवादीमा पुस्तान्तरण अथवा नेतृत्व हस्तान्तरणको कुरा आउँदा तिनैजनाबीच प्रतिस्पर्धा हुने देखिन्छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र समितिका सदस्य अमनलाल मोदी बीच भनाभन भएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकमा माओवादी सांसद मोदीले आफूहरूलाई बोल्नका लागि सभापतिले रोक्ने गरेको आरोप लगाएपछि भनाभन भएको हो। सांसद मोदीले संसदीय समितिमा प्रतिपक्षीले सार्वजनिक गरेको विषय उठान गर्न खोज्दा सभापतिले रोक्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी पाउनुपर्छ भन्दा सभापतिले पेल्न खोजेको उहाँले बताउनुभयो। सांसद मोदीले बोल्दै गर्दा सभापति पोखरेलले युट्युबर ल्याएर धारणा राख्ने गरेको आरोप लगाउनुभयो। सभापति पोखरेलले भ्युजका लागि सांसद मोदीले समितिमा बोल्ने गरेको र खिच्नका लागि छुट्टै व्यक्ति ल्याएको समेत आरोप लगाउनुभयो।
पठाएको मलाई सार्वजनिक लेखा समितिमा तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई अब कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो। तपाईँले केही भनेको छुइनँ मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन, कुरा गर्नुहोस्।
ल, अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु। धन्यवाद।
सभापति पोखरेलले हरेक पटक लेखा समिति बैठकलाई अमर्यादित बनाउने काम गरेको भनेपछि सांसद मोदीले आफूलाई समिति सभापतिले नभई पार्टीले पठाएको जवाफ दिनुभयो।
खालि चाहिँ बेरुजु फर्छोट गर्ने होइन, बेरुजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू।
ल धन्यवाद।
सार्वजनिक बैठक अर्को दिन गरौँला।
भनाभनका क्रममा समितिका सभापति ऋषिकेश पोखरेलले माओवादी सांसद अमनलाल मोदीलाई पटक पटक युट्युबबाट विज्ञापन गर्नका लागि स्टन्ट गरेको जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्य पक्ष र सशस्त्र द्वन्द्व पक्षले बराबरी दायित्व लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। नेपाल मानव अधिकार संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको अवसर विषयक आन्तरिक नागरिक स्तरीय छलफल कार्यक्रममा भट्टराईले सशस्त्र द्वन्द्वका समयमा राज्यको सेना र क्रान्तिकारी सेना गरी दुई थरी सेना रहेको र उनीहरूको द्वन्द्वका क्रममा 17,000को ज्यान गएको भन्दै बराबरी दायित्व लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले विश्वमा भएका द्वन्द्वमा हजारौं लाखौं मारिए पनि नेपालमा भएको सशस्त्र द्वन्द्वमा 17,000को मात्रै मृत्यु भएको जिकिर गर्नुभयो। तत्कालीन समयमा भएको त्रिपक्षीय राजनीतिक संघर्षपछि एक पक्ष निरङ्कुश राजतन्त्र अन्त्य भइसकेको अवस्थामा अब शान्ति प्रक्रियालाई टुङ्ग्याउनु राज्य पक्ष र सशस्त्र द्वन्द्व पक्षको बराबरी दायित्व भएको उहाँले बताउनुभयो।
हजार भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नुहुन्छ साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ। आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औं शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको मान्छेहरू मारिएका छन्। त्यस्तो विद्रुप दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त।
विश्वको तुलनामा नेपालमा थोरै मात्रै मान्छेको ज्यान गएको धारणा राखेपछि द्वन्द्व पीडितले भट्टराईको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध भएपछि भट्टराई कार्यक्रमको बीचबाटै बाहिरिनु परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गहिरो संकट देखा परेको छ। सहकारीको मुद्दामा सभापति रवि लामिछाने कारागार गएपछि पार्टीमा गहिरो संकट देखिएको हो। रवि लामिछानेको लोकप्रियताको जगमा स्थापना भएको पार्टी उनी नहुँदा ठूलो असर पर्ने विश्लेषण सुरु भएको छ। पार्टी कमजोर बन्दै जाँदा पार्टीभित्र आन्तरिक गुटबन्दी, विचारधाराको अस्पष्टता र विकल्प खोज्ने प्रयासले स्वतन्त्र पार्टी संकटमा परेको हो। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर सङ्कट देखिएको छ। सभापति रवि लामिछानेलाई सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा अदालतले कारागार पठाएपछि पार्टी अस्तित्वको रक्षामा सङ्कटमा पुगेको हो। 3 वर्षअघि स्थापित पार्टीले प्रारम्भिक चरणमा पाएको लोकप्रियता गुमाउँदै जाँदा आगामी निर्वाचनमा यो पार्टीको भविष्यलाई लिएर समेत विभिन्न टीका टिप्पणी सुरु भएको छ। निर्वाचनको बेला पुराना दलको विरोध गरेर भोट बटुलेको स्वतन्त्र पार्टीले चुनावपछि तिनै दलहरूसँग मिलेर सरकारमा सामेल भएको, आफ्ना प्रतिबद्धता पूरा नगरेको र जनताबाट टाढिएको भन्दै आलोचना खेप्दै आएको छ। जान्नेलाई छान्ने भन्दै स्थापना गरिएको पार्टीले रवि लामिछानेले आफू निकटका व्यक्तिहरूलाई मात्रै अवसर दिएपछि पनि पार्टीभित्र समस्या देखिएको हो। पार्टीप्रति जनविश्वास घट्दै जाँदा आगामी निर्वाचनमा स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचन जस्तो परिणाम ल्याउने सम्भावना कमजोर हुँदै गएको विश्लेषणहरूको सार्वजनिक गरिरहेका छन्। साथै रवि लामिछानेमाथि एकपछि अर्को मुद्दा थपिँदै जाँदा पार्टीको भविष्य थप अन्यलमा परेको छ। रवि लामिछानेको लोकप्रियतामा स्थापना गरिएको स्वतन्त्र पार्टी रवि लामिछानेको लोकप्रियता घट्दै जाँदा यसको भविष्य पनि सङ्कटमा पर्दै गएको छ। लोकतान्त्रिक पार्टी भन्दै स्थापना गरिएको स्वतन्त्र पार्टीभित्र निरङ्कुश शैली भएको टिप्पणी बेला बेला सार्वजनिक हुने गरेका छन्। संस्थापन पक्षको भन्दा फरक मत राख्नेहरू विरुद्ध कारबाहीको डण्डा चलाउने गरिएको छ। यसै साता मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले अनुशासन उल्लङ्घन गरेको भन्दै एकजना पदाधिकारीलाई 3 दिनका लागि निलम्बन गरेको छ। यद्यपि व्यक्तिगत प्रतिष्ठामा आँच आउने भन्दै पार्टीले निलम्बनमा परेको नेताको नाम भने खुलाएको छैन। स्वतन्त्र पार्टीको भविष्य राम्रो नदेखेका नेताहरू वैकल्पिक रणनीतिका बारेमा गृहकार्य सुरु गरेका छन्। स्वतन्त्र पार्टीको स्पष्ट मार्गदर्शन र सिद्धान्तको अभाव, भिन्न राजनैतिक पृष्ठभूमिबाट आएका नेताहरूबीचको मतभेद र नेतृत्वको अस्थिरताले पार्टीलाई कमजोर बनाइरहेको छ। गत निर्वाचनको बेला विभिन्न दलबाट असन्तुष्ट नेताहरू स्वतन्त्र पार्टीतिर आकर्षित भएका थिए, तर पार्टीको चाम कम हुँदै गएपछि उनीहरू फेरि आफ्नो पुरानो विचारधारातर्फ फर्किन खोजिरहेका छन्। नेतृत्वप्रति असन्तुष्टि जनाउँदै सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले राजीनामा दिएको खबर ताजै छ। सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग नजिकिन थालेको चर्चा सुरु भएको छ। केन्द्रीय सदस्य गणेश कार्की पनि बालेन शाहका नजिक मध्येका एक हुन्। पूर्व महामन्त्री मुकुल ढकालले त आगामी निर्वाचनमा बालेन्द्र शाहसँग मिल्नुपर्छ भन्ने प्रतिवेदन तयार पारेका थिए। आगामी निर्वाचनमा बालेन्द्र शाहले नयाँ दल खोल्न सक्ने चर्चासँगै स्वतन्त्र पार्टीभित्रका केही नेताहरू उक्त समूहमा समाहित हुने देखिएको छ। उपसभापति स्वर्णिम वाग्ले काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। उनले अहिले पार्टी सभापति बन्ने मनसायसहित गृहकार्य गरिरहेका छन्। पार्टी सरकारमा हुँदा उपसभापति वाग्ले अर्थमन्त्री बन्न खोजेका थिए, तर सभापति लामिछाने आफै उपप्रधान सहित गृहमन्त्री बन्दा वाग्लेलाई धक्का लागेको थियो। त्यस्तै मनिष झा लगायतका नेताहरूको राजनीतिक पृष्ठभूमि पनि नेपाली काङ्ग्रेस हो। काङ्ग्रेसमा लामो समय सक्रिय रहँदा अवसर नपाएका उनीहरू स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। डाक्टर तोसीमा कार्की समेत गगन थापा निकट मानिने भएकाले पूर्व काङ्ग्रेसी समूह वाग्लेको नेतृत्वमा विद्रोहको तयारीमा छन्। स्वतन्त्र पार्टीभित्र विवेकशील साझा पार्टीको पूर्व समूह पनि प्रभावशाली छ। संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले यो समूहको नेतृत्व गरेका छन्। यो समूहले सके विराज भक्त श्रेष्ठको नेतृत्वमा पार्टी कब्जा गर्ने, नसके पुरानै पार्टीमा फर्कने वा नयाँ विकल्प खोज्ने भन्नेमा आन्तरिक छलफलमा गरिरहेको छ। यसैबीच कार्यवाहक सभापति डीपी अर्याल पनि संस्थापन पक्षको नेतृत्व गर्दै लामिछानेकै पक्षमा उभिएका छन्। रवि लामिछानेले जे भन्छन् त्यही मान्ने भएकाले पार्टीभित्रको शक्ति सन्तुलन अर्यालको पक्षमा देखिन्छ। गणतन्त्रप्रति अस्पष्ट अभिव्यक्ति दिएका रवि लामिछानेलाई कतिपयले राजावादी नेता भनेर आलोचना गर्ने गरेका छन्। उनको पारिवारिक पृष्ठभूमि समेत राजसंस्थासँग जोडिएको छ। अन्य गणतन्त्रवादी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा चर्को आलोचना गरेका बेला रवि लामिछाने भने मौन बसेका छन्। त्यसैले गणतन्त्रवादी दलहरूबाट चौतर्फी दबाब खेपिरहेका लामिछानेले आफ्नो बचाउका लागि पनि राजसंस्थाको पक्षमा खुल्न सक्ने धेरैको अनुमान छ। यद्यपि रवि लामिछाने खुलेर राजसंस्थाको पक्षमा उभिए भने स्वतन्त्र पार्टीका धेरै नेता कार्यकर्ताहरू त्यही धारामा लाग्ने सम्भावना बलियो भएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसैले नेतृत्वको विश्वास सङ्कट, विचारधारात्मक अस्पष्टता र आन्तरिक गुटबन्दीका कारण यति बेला स्वतन्त्र पार्टी आफ्नो अस्तित्व र भविष्यको निर्णायक मोडमा उभिएको छ।
सरकारले आर्थिक सुधार कार्यान्वयन कार्ययोजना स्वीकृति गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा जेठ 6 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव कार्यान्वयनका लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गरिएको जानकारी दिनुभयो। बैठकले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौं संशोधन आदेश 2082 स्वीकृत गरेको छ भने नेपाली सेनाको सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यसै सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा भएको जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यान्वयन कार्य कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन सहरी विकास मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
15 गतेदेखि 17 गतेसम्म दुसानबे रिपब्लिक अफ ताजिकिस्तानमा आयोजना हुने Leaders Round Tables of the International Conference on Glaciers Preservation कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सहभागितालाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौँ संशोधन आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ।
बैठकले जेठ 11 गतेदेखि 19 गतेसम्म चीनमा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन उद्योग मन्त्री दामोदर भण्डारीलाई स्वीकृति दिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निजामती सेवा विधेयकमा उल्लेखित कुलिङ पिरियडको प्रावधानप्रति मुख्य सचिव लगायत सचिवहरू असन्तुष्ट, निर्णयबाट पछि नहट्ने संसदीय समितिको अडान। फिलिपिन्समा शक्ति संघर्ष उत्कर्षमा, चुनावमा अपेक्षाकृत सिट ल्याउन नसकेपछि सबै मन्त्रीहरूलाई राजीनामा दिन राष्ट्रपति मार्कोस जुनियरको उर्दी। र शहीद स्मारक बी डिभिजन लिगमा रानी पोखरी कर्नर टिमको शानदार जित, श्री कुमारी क्लब 4-1 गोल अन्तरले पराजय।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। निजामती सेवा विधेयकमा उल्लेख कुलिङ पिरियडको प्रावधानप्रति असन्तुष्टि जनाउँदै मुख्य सचिव लगायत सचिवहरूले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको ध्यानाकर्षण गराएका छन्। राज्य व्यवस्था समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने प्रावधानप्रति असन्तुष्टि जनाउँदै उनीहरूले सभामुख घिमिरे र अध्यक्ष दाहालको ध्यानाकर्षण गराएका हुन्। विधेयकमा निजामती सेवाको उच्च ओहदाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनैतिक र राजनीतिक नियुक्ति नपाउने गरी कुलिङ पिरियड राखिएको छ। उक्त व्यवस्थाले अवकाश पाएको कर्मचारीको अपमान हुने भएकाले विचार गर्न ध्यानाकर्षण गराएको संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभयो। कुलिङ पिरियडको विषय संवैधानिक विषय समेत नभएको उहाँले बताउनुभयो। महासचिव पाण्डेले निजामती सेवा पूरा गरेर बाहिरिएको कर्मचारीलाई निजामती ऐनले छुन नसक्ने तर्क गर्नुभयो।
सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
2 वर्ष कुलिङ पिरियडको व्यवस्था सहितको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट जेठ 2 गते पारित भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा उल्लेख कुलिङ पिरियडको प्रावधानबाट समिति पछि नहट्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति खतिवड़ाले लामो छलफल र विज्ञहरूसँगको परामर्शपछि विधेयक पारित भएको भन्दै अहिले नै त्यसका रहेको कुलिङ पिरियडको प्रावधानबाट पछि हट्न वा संशोधन गर्न नसकिने स्पष्ट पार्नु भएको हो। निजामती कर्मचारीबाट बाहिरिएको भोलिपल्टै अर्को कुनै निकायमा नियुक्त हुँदा स्वार्थको द्वन्द्व देखिने भएकाले कुलिङ पिरियडको प्रावधान ल्याएको भन्दै उहाँले यसो प्रावधान अन्य देशमा समेत रहेको उल्लेख गर्नुभयो।
त्यसमा समिति यसलाई चाहिँ छिटोभन्दा छिटो यो विधेयकलाई सदनमा लाने पक्षमा छ। कुनै पनि अब समितिले गरेको, तपाईँहरू उपस्थित धेरै हुनुहुन्छ, समितिले गरेको कुरा आजै फेरि र त्यस्तो लाग्यो भने समितिले गरेको निर्णय त सदनले त्यसले हेर्ला नि, बहुमत अल्पमतले निर्णय गर्ला नि। त्यसपछि फेरि सच्यायो भने सरकारले फेरि विधेयक अर्को प्रस्तुत गर्ला नि। आजको आजै यो दिनै पछि फेरि अर्को अर्को त हुन सक्ने सम्भावना छ र कसले तपाईँहरूले देख्नु भएको छ? त्यसको जाँच्ने कुरा न तपाईँ हो, न म हो, न अरू कोही हो। त्यसको जाँच्ने ठाउँ अन्तै छ, जहाँ गएर जाँच्नुपर्छ गरे हुन्छ।
अदालत गयो हुन्छ होइन?
होइन, जहाँ गएर जाँच्ने ठाउँ हो त्यहाँ गएर जाँचे हुन्छ।
अवैधानिक छ भने अदालत जानु पर्यो, अदालत गयो हुन्छ भने।
जहाँ छ जाँच्ने ठाउँ त्यहीँ गएर जाँच। अवैधानिक वैधानिक भन्ने यतिखेरसम्म अधिकार कसैलाई छैन। यो समितिको अधिकारको कुरा हो, समितिको अधिकारको कुरा हो।
संसदकै महासचिवलाई त झन् नहुनुपर्ने हो।
समितिले गरेको निर्णय वैध अवैध छ भने त्यो बनिसकेपछि, कानुन निर्माण भइसकेपछि त्यसको आफ्नै प्रक्रिया हुन्छ, त्यसलाई निर्णय गर्ने ठाउँ अर्कै छ।
सभापति खतिवड़ाले कुलिङ पिरियडको विषयमा मुख्य सचिव लगायतका सचिवहरूको चासो अस्वाभाविक रहेको जिकिर गर्नुभयो। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हुम्लाको तिलगाउँका लागि पीडितलाई आवश्यक राहत सामग्री उपलब्ध गराइसकेको जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सो ठाउँको वस्तुगत जिल्ला विपद व्यवस्थापन मार्फत पीडितलाई आवश्यक राहत सामग्री उपलब्ध गराएको जानकारी गराउनुभयो। उहाँले 4वटा त्रिपाल, चामल 10 क्विन्टल, 100 लिटर तेल, नुन 2 क्विन्टल, मैदा 30 क्विन्टल लगायतका राहत सामग्री पुर्याएको बताएको छ। भट्टले हिमताल फुटेर नभई तालको तल प्वाल परेपछि तिलगाउँ क्षेत्रमा बाढी आएको जानकारी दिनुभयो।
मिडियामा हिमताल हिमताल भन्ने पनि, अनि त्यो ताल फुट्नुभन्दा पनि तालको मुनिबाट प्वाल परेर हजुरको यो पर्मोफस्ट भनिन्छ यसलाई। पर्मोफस्ट भनेको माटो या सानसाना ढुङ्गाहरू केहीलाई पानीले बाँध्यो, त्यो पानी चाहिँ जम्यो, फ्रिज भयो भनेपछि त्यो रक जस्तो स्ट्रक्चर बन्छ। अनि त्यो दिन चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ पर्टिकुलर ठाउँमा चाहिँ हाम्रो टेम्परेचर मेजरमेन्टको स्टेसन छैन। सिमकोटमा टेम्परेचर चाहिँ अगाडिको दिन 17 डिग्री, त्यो दिन चाहिँ 22 डिग्री पुगेको छ, 5 डिग्रीको राइट छ।
बैठकमा समिति सदस्यहरूले सांसदहरूले मनसुन अघि नै विपद जोखिमलाई न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी गर्नुपर्नेमा जोड दिएका थिए। समिति सभापति सोनाम ग्याल्जेन शेर्पाले विपद व्यवस्थापनमा आवश्यक समन्वय गर्दै तयारीमा जुट्नुपर्ने धारणा राख्नुभयो। गार्खो फ्लाइओभर अन्ततः सम्पन्न हुने चरणमा पुगेको छ। सुरुमा 2 वर्षमा सक्ने लक्ष्य राखिएको भए पनि पटक पटक म्याद थपिँदा काम सकिन 3 वर्षमा पुगेको हो। अहिले निर्माणको 85% हिस्सा पूरा भइसकेको र मौसम अनुकूल भए जेठको अन्त्यसम्म सञ्चालनमा ल्याउने सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान विकास केन्द्रले जनाएको छ। केन्द्रका अनुसार फ्लाइओभर सञ्चालनमा आएपछि ग्वार्को चोकको दीर्घकालीन ट्राफिक जाम समस्याबाट समाधान सर्वसाधारणले ठूलो राहत पाउने अपेक्षा गरिएको छ। गोरख राउतको रिपोर्ट।
3 वर्ष अघि सुरु गरिएको ग्वारको फ्लाइओभर निर्माण अन्तत सम्पन्न हुने चरणमा पुगेको छ। सुरुमा 2 वर्षमै निर्माण सक्ने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले गर्दा यो आयोजना करिब 3 वर्षपछि बल्ल अन्तिम चरणमा पुगेको हो। ग्वारको चोकको दीर्घकालीन ट्राफिक जाम समाधान गर्न 2078 फागुन 12 गते सरकारले आशिष समानान्तर रेलिगेट जेबीसँग सम्झौता गरेको थियो। कुल 17 करोड 6 लाख 88 हजार रुपैयाँको लागतमा सम्झौता भएको यो आयोजना 2080 फागुन 15 भित्र सम्पन्न गरिसक्नुपर्ने थियो, तर निर्माणमा पटक पटक ढिलाइ हुँदा म्याद थप गर्नु पर्यो। निर्माण समयमै सम्पन्न नहुँदा निर्माण कम्पनीलाई पहिलो पटक 2081 पुस 8 गतेसम्म म्याद थपिएको थियो। त्यस अवधिमा पनि काम नसकिएपछि हर्जना लाग्ने शर्तसहित 200 दिनको थप समय दिइएको छ। अहिले कम्पनीलाई दैनिक 85,000 रुपैयाँ हर्जना लाग्ने गरी काम भइरहेको छ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी प्रदीप भण्डारीका अनुसार अहिले फ्लाइओभरको करिब 85% काम सम्पन्न भइसकेको छ। बाँकी कार्य तीव्र गतिमा भइरहेको छ। यदि अब एक हप्तासम्म मौसम सफा रह्यो भने बाँकी सबै काम एकैपटक सम्पन्न गर्न सकिने उनले जानकारी दिए।
अब अहिलेको अवस्था भनेको चाहिँ हाम्रो लगभग त्यो जुन हाम्रोमा समस्या भएको त्यो आरिवाल थियो, त्यो सबै कामहरू हामीले रेक्टिफाई गरिसकेका छौँ। सातदोबाटोतर्फको लगभग बेस कोर्स काम सबै सम्पन्न भइसकेको छ, क्र्यास बेरियर काम सम्पन्न भइसकेको छ भनेदेखि हामीले आज मात्रै प्राइम कोड कालोपत्रको तयारीको लागि पहिलो कोड चाहिँ हामीले प्राइम कोड आज हामीले गरेका छौँ भनेदेखि सातदोबाटोतर्फको चाहिँ हाम्रो बेस कोर्सको कामको लागि चाहिँ तयारी हुँदैछ।
कहिलेसम्म सञ्चालन लक्ष्य छ?
हाम्रो आशा चाहिँ अब इनकेस पानीले धेरै डिस्टर्ब गरेन भने जेठ मसान्तसम्ममा हाम्रो सञ्चालन लक्ष्य हो।
ग्वारको चोकमा लामो समयदेखि ट्राफिक जामले सर्वसाधारण हैरान थिए। अस्पताल, कार्यालय वा विद्यालय जाँदा घन्टौसम्म सवारी जाममा बस्नु परेको अनुभव सर्वसाधारणले सुनाउँदै आएका थिए। फ्लाइओभर सञ्चालनमा आएपछि वर्षौंको असहज यात्रा अन्त्य हुने स्थानीयवासीको अपेक्षा छ।
मैले चाहिँ अब यो सञ्चालनमा आएपछि चाहिँ जाम बस्नु पर्दैन होला, सजिलो होला भनेर मैले अपेक्षा गरेको छु। अब सरकारले पनि त्यही हिसाबले नै अरू अन्तर्लयभन्दा यहाँ प्राथमिकता दिएर बनाउन लागेको जस्तो मलाई लाग्छ। जस्तो सातो बाटो कोटेश्वर मेन मेन ठाउँ भन्दा पनि यहाँ बढी जाम हुने, यसको चाहिँ अलिकति बस्ती लामो भएर अथवा चाहिँ के भएर हो, अलिकति बजार बस्ती बाक्लो भएर होला, जनघनत्व बढी भएर होला। त्यही भएर चाहिँ एकदम हामी आधा घन्टासम्म पनि, आधा घन्टा एक घन्टा दुई घन्टासम्म जाम बसेका थियौँ। अब चाहिँ बस्न पर्दैन होला भन्ने अपेक्षा गरेको छु।
3 वर्षको प्रतीक्षापछि ग्वारको फ्लाइओभर अन्तत सम्पन्न हुने चरणमा पुगेको छ। सुरुवाती 2 वर्षको लक्ष्य तोकिए पनि पटक पटक म्याद थपिँदा काम करिब 3 वर्षमा पुगेर अहिले 85% पुरा भइसकेको छ। निर्माण कम्पनीलाई दैनिक 85,000 रुपैयाँ हर्जना तिराउँदै बाँकी काम तीव्र गतिमा भइरहेको छ। मौसम अनुकूल भए जेठको अन्त्यसम्म फ्लाइओभर सञ्चालनमा आउने प्राविधिकहरूको भनाइ छ। फ्लाइओभर तयार भएपछि ग्वारको चोकको पुरानो ट्राफिक जाम समस्याबाट लाखौं यात्रु राहत पाउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
3 वर्षको प्रतीक्षापछि ग्वारको फ्लाइओभर अन्ततः सम्पन्न हुने चरणमा पुगेको छ। सुरुवाती 2 वर्षमै निर्माण सक्ने लक्ष्य राखिए पनि पटक पटक म्याद थपिँदा करिब 3 वर्षपछि बल्ल 85% काम सम्पन्न भएको छ। अहिले बाँकी काम तीव्र गतिमा अघि बढिरहेको र मौसम अनुकूल भए जेठको अन्त्यसम्म सञ्चालनमा ल्याइने गुणस्तर अनुसन्धान विभाग विकास केन्द्रले जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ग्वारको फ्लाइओभर पास तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
केही चाहिँ हुन्छ, तर त्यस्तो सोचेको जस्तो नहोला, किनभने यहाँ यता इमाडोल जाने यता भएको हुना मेन कुरा भनेको यो लोकल बसहरू मुनिबाटै चल्छ होइन। अब यो त्यताबाट आउने यो भित्र छिर्ने भयो, अनि फेरि उताको नि यता दाहिने यता गर्ने गर्दाखेरि यो बाफल एरियामा छिर्ने भयो, अब यो बालकुमारी जाने भयो, यता बिएनबीले गर्दाखेरि केही हदसम्म डाइरेक्ट ठुल्ठुलो डाइरेक्ट जाने सवारी साधनहरू जस्तो बाहिरबाट आउने बसहरू ट्रकहरू त्यो होला केही हदसम्म, जे होस् अहिलेको भन्दा चाहिँ केही हदसम्म कम होला।
खुसी नै लागिरहेछ अहिले चाहिँ हैन। जब अब सञ्चालन नहुन्जेल त अब के कस्तो हुन्छ हामीलाई त्यो पनि अनुभव छैन, तैपनि अब यो भइसकेपछि चाहिँ तपाईँको अब आउने दिनमा चाहिँ धेरै राम्रो हुन्छ चाहिँ हामीलाई विश्वास लागिरहेछ हैन। नत्र भने अहिले पछि जामले एकदम अब एकदमै गाह्रो भइरहेछ यहाँ मान्छेलाई, कतिले ठिक टाइममा चाहिँ स्कुल जानु नसकिरहेको, ठिक टाइममा अफिस जानु नसकिरहेको, यो यहाँको जाम चाहिँ एकदमै एकदमै गाह्रो भइरहेछ। अब यो चाहिँ सञ्चालन भएपछि चाहिँ यो चाहिँ नहोला अब भन्ने हामीले अब विश्वास गरिरहेका छौँ। अब यो सञ्चालन आएपछि के कस्तो हुन्छ हैन, त्यो चाहिँ पछि नै देख्ने कुरा हो, तर राम्रै हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेछ।
यो अब राम्रै छ अहिलेको हिसाबमा होइन। जो सब अहिले जाम धेरै छ, मेरो त पसल पनि ग्वार्कोमै छ, त्यो भएर त्यहाँ चाहिँ अब गाडी चाहिँ मान्छे हिँड्ने ठाउँ पनि हुँदैन। अब त्यो यो फ्लाइओभर चाहिँ सञ्चालन भएपछि केही सुलभ चाहिँ धेरै नै हुन्छ। 30-35 मिनट जाम हुने त्यस्तो हिसाबमा थियो होइन। अहिले चाहिँ अब अहिले पनि हिसाबमा त त्यही नै छ। अब यो हप्ताको अब लास्टमा चाहिँ यसको लास्टमा चाहिँ उ गर्ने भनेको छ। त्यहाँपछिबाट चाहिँ जस अब 30-40% नै कम भए पनि चाहिँ धेरै सुलभ चाहिँ हुन्छ। जस अब पुरा त नहोला होइन, त्यस्तै किसिमको छ यहाँको फ्लाइओभर अलि बनेको पनि खासै त्यति अब टेक्निक उ चाहिँ लगाएर बनाए पनि खासै बाटो चाहिँ पुरा खुल्ने हिसाबले चाहिँ गरेको चाहिँ छैन। यो।
कन्सेप्ट सबै ठिक छ, गरेको सबै ठिक छ, ढिला चाहिँ ढिला भइसकेको हो होइन। यदि निर्माण भयो भने त सबैलाई राहत हुन्छ नि। यो जुन जाम भइरहेको छ त्यो जाम हट्छ। विशेष गरिकन यहाँबाट इमाडोल जाने र यहाँबाट रिङ रोड पास हुनेलाई चाहिँ एकदमै सजिलो हुन्छ होइन। चाँडै होस् चाँडै होस् भन्ने चाहिँ हाम्रो चाहिँ कामना पनि, एक्सपेक्टेसन पनि होइन। अनि जसले बनाइरहेको छ अझ राम्रोसित बनाऊ भन्ने हाम्रो आशा त्यही हो।
सुर्खेत विमानस्थलको रनवे मर्मत गर्दा जमिन मुनि पानी फेला परेपछि थप 2 दिन बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गमा चर्किएको भागभित्र पानी फेला परेपछि मर्मत कार्यका लागि थप 2 दिन लाग्ने भएको सुर्खेत विमानस्थल कार्यालयले जनाएको छ। यसअघि धावन मार्ग मर्मतका लागि मंगलबार र बुधबार पनि विमानस्थल बन्द गरिएको थियो। धावन मार्ग चर्किएको भाग निकाल्दा भित्र पानी जमेको फेला परेपछि थप 2 दिन मर्मत कार्यका लागि विमानस्थल बन्द गर्ने निर्णय गरिएको सुर्खेत विमानस्थल कार्यालयका प्रमुख हिराजन काफ्लेले बताउनुभयो। उहाँका अनुसार धावन मार्गको 0.2 तर्फ पटक पटक चर्किन थालेपछि त्यसको दीर्घकालीन समाधान खोज्नका लागि मर्मतको काम थालिएको थियो। उत्तरतर्फको धावन मार्गमा जमिन भासिने र चर्किने समस्याले विमानको सेड्युल सार्नुपर्ने अवस्था यसअघि पनि आएको उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि फिलिपिन्समा शक्ति संघर्ष उत्कर्षमा चुनावमा अपेक्षाकृत सीट ल्याउन नसकेपछि दुवै मन्त्रीहरूलाई राजीनामा दिन राष्ट्रपति मार्कोस जुनियरको उर्दी। र शहीद स्मारक बी डिभिजन लिगमा रानी पोखरी कर्नर टिमको शानदार जित, श्रीकुमारी क्लब 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले सबै मन्त्रीहरूलाई राजीनामा दिन उर्दी जारी गरेका छन्। उनले बिहिबार सबै मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएका हुन्। हालसम्म 21 मन्त्रीले राजीनामा दिने घोषणा गरिसकेका छन्। 10 दिन अघि सम्पन्न निर्वाचनमा आफ्नो गठबन्धनले अपेक्षाकृत सीट जित्न नसकेपछि मार्कोस जुनियरले यस्तो निर्देशन दिएका हुन्। उक्त निर्वाचनमा सिनेटमा रहेका 24 मध्ये आधा अर्थात् 12 सीटका लागि प्रतिस्पर्धा भएको थियो। उक्त निर्वाचनमा 12 मध्ये 2 सीट उपराष्ट्रपति सारा डुट्रेस्ट समर्थकले जितेको थियो। मार्कोस जुनियरका समर्थकले पनि उक्त चुनावमा 5 सीट हात पारेको थियो। बाँकी 2 सीट भने अनपेक्षित रूपमा पूर्व राष्ट्रपति बेनिग्नो अनिको तृतीयका समर्थकले जितेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अर्थतन्त्र चलायमानका साथै लगानीका लागि सहज वातावरण बनाउने गरी बजेट ल्याउन निजी क्षेत्रले सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटमा समावेशी हुनुपर्ने विषयहरूका सम्बन्धमा भएको छलफलमा उनीहरूले नयाँ चरणको आर्थिक सुधारका लागि सकारात्मक परिवर्तनका साथै लगानी गर्ने वातावरण बनाउने गरी बजेट ल्याउन सुझाव दिएका हुन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले उद्यमीको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रम आगामी बजेटमा आउनुपर्नेमा जोड दिनुभयो। उहाँले नीतिगत स्थिरता सहितको लगानी मैत्री वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। उद्योगी व्यवसायीले सम्मानका साथ उद्योग व्यापार गर्ने गरी सरकारले आवश्यक नीति ल्याउनु पर्ने उहाँले बताउनुभयो।
आगामी बजेटले गर्नुपर्दछ भन्ने हाम्रो धारणा हो। सम्भव भए पनि विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्नु हो। कुल गृहस्थ उत्पादनको 0.2% मात्र वैदेशिक लगानी आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेट 82 83लाई आउँदो बजेटले चाहिँ 82देखि 92 दशकलाई चाहिँ नि लगानी दशकको रूपमा घोषणा गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु।
बैठकमा सांसदहरूले आवश्यकता र औचित्यका आधारमा आयोजना छनौट गर्नुपर्ने र त्यसलाई पूरा गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आफ्नो अन्तिम खेलमा रानी पोखरी कर्नर टिम आरसीटीले श्री कुमारी क्लब विरुद्ध 4-1 को जित हासिल गरेको छ। बिहिबार साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न दिनको पहिलो खेलमा आरसीटीका लागि विवेक राई र अजित गुरुङले समान 2 गोल गरे। 4 गोलले पछाडि रहेको अवस्थामा श्री कुमारीका लागि राजकुमार स्याङतानले 1 गोल फर्काएका थिए। यो जितसँगै 13 खेलमा 18 अङ्क जोड्दै आरसीटीले लिग टुङ्ग्यायो। समान खेलबाट श्री कुमारी 16 अङ्क जोड्न सफल रह्यो। दुवै क्लबले अघिल्लो चरण रेलिगेसनको खतरा टारेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजावादीका गतिविधिलाई प्रतिबन्ध लगाउन सकिने संचार मन्त्री गुरुङको भनाई। निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी। सार्वजनिक लेखा समितिका सभापति र सांसद बीच विवाद। समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने सांसद मोदीको जिकिर। निजामती सेवा विधेयकमा उल्लेखित कुलिङ पिरियडको प्रावधानप्रति मुख्य सचिव लगायत सचिवहरू असन्तुष्ट, निर्णयबाट पछि नहट्ने संसदीय समितिको अडान। फिलिपिन्समा शक्ति संघर्ष उत्कर्षमा चुनावमा अपेक्षाकृत सीट ल्याउन नसकेपछि सबै मन्त्रीहरूलाई राजीनामा दिन राष्ट्रपति मार्कोस जुनियरको उर्दी। र शहीद स्मारक बी डिभिजन लिगमा रानी पोखरी कर्नर टिमको शानदार जित, श्रीकुमारी क्लब 4-1 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।